नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एचडी। म भावना राई। आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा उपस्थित रहेका छौँ र आज हामी यहाँका वडा अध्यक्षज्यूसँग कुराकानी गर्नेछौँ, साथसाथै सेवाग्राहीहरूसँग पनि कुराकानी गर्ने नै छौँ। यहाँका सेवा सुविधाहरू कस्तो रहेको छ, बासिन्दाहरूलाई कसरी उहाँहरूले सेवा सुविधा प्रदान गर्दै आइराख्नु भएको छ र सेवा सुविधा प्रदान गरिरहँदा आफू स्वयंले, जनप्रतिनिधिहरू स्वयंले पनि कस्तो चुनौतीहरूको सामना गर्नुपर्नेछ, यी कुराहरूमा हामी उहाँहरूसँग प्रश्न गर्नेछौँ र उहाँहरूको जवाफ तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने कोसिस पनि गर्ने नै छौँ र साथसाथै सेवाग्राहीहरूको भनाइ पनि हामी लिनेछौँ। उहाँहरूले कसरी सेवाहरू प्रदान गर्दै आइराख्नु भएको छ, सेवाहरू लिँदै आइराख्नु भएको छ, कतिको समयमा उहाँहरूको काम भइरहेको छ, यी विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एचडी। आज हजुर यस वडासम्म के कामले आउनुभयो?
म चाहिँ यो तिरो तिर्न आएको, फर्स्ट टाइम खाएको थिइनँ, फर्स्ट टाइम। मेरो श्रीमान आउनुहुन्थ्यो, उहाँ बिमारी हुनुहुन्छ, अनि त्यही भएर म आएको।
तपाईँ भर्खरै आउनु भएको कि तपाईँको काम हुँदैछ? समय कति लागिरहेछ?
होइन, म भर्खरै आएको, भर्खरै।
तपाईँलाई समय चाहिँ अब छिट्टो काम भयो जस्तो लाग्यो कि ढिला ढिलै भयो जस्तो लाग्यो?
होइन, अहिले किनभने आउने पनि अब अलिकति टाइम भयो नि त, उहाँहरूको लन्च टाइम भयो होइन, अलि चाँडै आएको भए त चाँडै हुन्थ्यो होला। उहाँहरूको लन्च टाइम तल गएँ पहिला, कोही पनि हुनुहुन्थेन, अनि सोधेको उहाँहरू लन्चमा हुनुहुन्छ भन्नुभयो। अनि त्यही भएर सोधेँ मैले, तिरो तिर्ने कहाँ हो भन्ने सोद्धा माथि भन्नुभयो, अनि त्यही भएर म माथि आएको।
तपाईँले चाहिँ यस अब वडामा जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब सेवाग्राहीहरूप्रति गरिने प्रतिक्रिया, व्यवहार, बोली वचन कस्तो पाउनुभयो?
अब अहिलेसम्म त राम्रै छ हाम्रो यहाँ त, त्यस्तो मैले त केही पनि पाएको छुइनँ। एक त फेरि मेरो यहाँ परिचय पत्रको बारेमा पनि बुझ्न आएको हो। परिचय पत्र बनाउनु दिएको एक वर्ष भइसक्यो, अहिलेसम्म पनि आएको छैन। अनि त्यो पनि बुझौँ र यो पनि तिरौँ भनेर अनि मेरो श्रीमानले पठाउनु भएको।
यस वडा नम्बर 30 का बासिन्दाहरू तपाईँहरूले चाहिँ अब मुख्य रूपमा भोग्दै आउनुभएको समस्याहरू चाहिँ के के हुन्?
नै अहिलेसम्म त हामीले त त्यस्तो मलाई चाहिँ थाहा छैन है, अरूले के छ त्यो म जान्दिनँ, तर मलाई चाहिँ थाहा छैन। म जतिखेर पनि आउँदाखेरि चाहिँ मेरो काम चाहिँ बनेको छ यहाँ। अब कुर्नु त हजुरको यस्तो, अब थोरै मानिस भए थोरै टाइम कुर्नु पर्यो होइन, अब धेरै मानिस भए अलि निकै बेर कुर्नै पर्छ, त्यही हो।
यदि तपाईँले चाहिँ अब वडालाई केही सुधारका आधारमा सुझाव सल्लाह दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
अब सुधारको आधारमा सल्लाह दिनु पर्यो भने त म यही भन्छु कि यदि मान्छे भिड छ भने कोही स्टाफहरू त्यत्तिकै बसिरहनु भएको छ, फाल्टु समय बिताइरहनु भएको छ भने त्यतापट्टि हेल्प गरौँ होइन। कुनै ठाउँमा अब लाइन पुरा भइरहेको हुन्छ, उहाँहरू एक्लोले भ्याउनु भएको छैन भने कोही त्यत्तिकै खाली हुनुहुन्छ भने उहाँलाई गएर सहयोग गरौँ। त्यो गर्नुको यदि त्यसो गऱ्यौँ भनेदेखि उहाँको काम पनि सकिन्छ, क्युमा बस्ने मान्छेहरू पनि छिटै टाइम सकिन्छ नि, आफ्नो काम सकिन्छ, अनि सबैलाई सुविधा भयो नि त। तर कतिपय यस्तो हुन्छ कि अब एउटाले काम गरेको गरे है, लाइन बस्यो, अर्को चाहिँ मजाले मोबाइल चलाउने के गर्यो भनेदेखि त भरे क्युमा बस्ने मान्छे पनि सकिँदैन हेर्नु, त्यहाँ बिचरा त्यो काम गर्ने मान्छे पनि गरेको गरे गरेको गरे हुन्छ। त्यही भएर जे गरौँ जसो गरौँ मिलिजुली होइन, स्टाफहरू पनि सबै त्यही हो, त्यो भयो भने सबैलाई राम्रो हुन्छ, म यही चाहन्छु।
धन्यवाद हजुर।
वडाको प्राथमिकता भन्ने त कुनै पनि सरकारी काम गर्दाखेरि चाहिँ सुरुमा चाहिँ वडैबाट चाहिँ नि काम हुने भएको हुनाले यहाँ धेरै किसिमको चाहिँ नि सिफारिसहरू हुन्छन्। पहिलो त नागरिकता भयो, त्यसपछि नाता प्रमाणित भयो, विदेश जानेहरूको लागि चाहिँ नाता प्रमाणित प्रायः धेरै काम चाहिँ विदेश पठाउनेहरूकै काम हुन्छ होइन। सबैले आफ्नो सन्तानलाई विदेश पठाउने नै रहर गरेका हुन्छ र त्यो पहिलो काम त कसरी युवा युवती बाहिर पठाउन भनेर आउनेहरूको चाहिँ सिफारिस गर्नु काम हुन्छ। त्यसपछि नागरिकता भयो, त्यसपछि विभिन्न काम चाहिँ हाम्रो 22वटा स्थानीय तहले गर्नुपर्ने काम 22वटा काम चाहिँ प्रायः चाहिँ वडाबाट चाहिँ दिनदिनै गर्नुपर्ने हुन्छ। वडामा भएको परियोजना चाहिँ आवश्यकता अनुसार जस्तो हामीहरूको योजनाहरू चाहिँ नि स्थानीय वासीसँग समन्वय गरेर स्थानीयवासीहरूले चाहिँ माग गरेको योजनाहरू हामी त्यसलाई चाहिँ योजना तयार पारेर चाहिँ महानगरपालिका योजना विभागमा पठाउँछौँ। योजना विभागले चाहिँ त्यसलाई चाहिँ छानबिन गरेर चाहिँ त्यो योजनाहरू चाहिँ बोर्डमा आउँछ। बोर्डले चाहिँ नगरसभामा पेस गर्छ, नगरसभाले पास गरेपछि ती चाहिँ कार्यान्वयनमा आउँछ त्यो योजनाहरू। त्यो त पहिला चाहिँ हाम्रो त्यो मापदण्डहरू चाहिँ महानगरपालिकाले मापदण्ड तोकेको हुन्छ। महानगरबाट कुन काम कसरी के गर्ने भनेको चाहिँ महानगरहरूको नीति नियम जसरी कार्यक्रम पास हुन्छ, नगरसभाबाट पास हुन्छ, त्यो अन्तर्गत बसेर योजनाहरू तयार गरेर अनि कार्यान्वयनमा गइन्छ। पहिलो त काठमाडौँ महानगरपालिकाभित्रको वडाहरूमा प्रशस्त जग्गा जमिनहरू छैन। ठुला मेगा प्रोजेक्टहरू ठुल्ठुला काम गर्ने चाहिँ छैन। यहाँ भनेको ढल बाटो पिच गर्ने, ढल निर्माण गर्ने, गल्लीहरूमा ब्लक छाप्ने, ढलान गर्ने, के अरे बिजुली बत्तीहरू जडान गर्ने, त्यो स्वच्छ सफा हराभरा राखेर चाहिँ त्यसलाई अब वडालाई चाहिँ धुलो रहित, हिलो रहित, धुलो रहित बनाइसकेका छौँ हामी। त्यसलाई निरन्तर दिइराखेका हुन्छौँ। महानगर चाहिँ स्थानीय सरकार भयो। स्थानीय सरकार भएपछि आर्थिक विभाग हुन्छ, योजना विभाग हुन्छ, अब हाम्रो चाहिँ 13-14वटा चाहिँ विभाग हुन्छ। त्यो विभाग अन्तर्गत चाहिँ तपाईँको कुन योजना भनेको चाहिँ यो उसमा पऱ्यो, पूर्वाधार विभागमा पऱ्यो। पूर्वाधारले चाहिँ एउटा नापदण्ड तयार परेको हुन्छ। पहिला हामी त्यसलाई योजना स्थानीय जनतासँग छलफल गर्छौँ। त्यो योजना हामी नगरपालिकाको चाहिँ के अरे योजना आयोगमा पठाइसकेपछि त्यो काम आवश्यकता हो होइन भन्ने कुरा चाहिँ अब विभागले विचार गर्ला। अनि आवश्यकता छ भनेर थाहा पाएपछि त्यसको लागि चाहिँ यो बजेटिङ हुन्छ। बजेटिङ भइसकेपछि वडाहरूमा चाहिँ आर्थिक विभाग हुन्छ, सामाजिक विभाग हुन्छ, पूर्वाधार विभाग हुन्छ। त्यो नगरपालिकाको नीति नियमभित्र कानुनी परिधिभित्र बसेर हामी त्यसलाई कार्यान्वयन गर्छौँ। अब यो सुधारको लागि त तपाईँको के गर्नुपर्ने हुन्छ नि, विषयगत कर्मचारी आवश्यकता पर्छ। आवश्यक विषयगत चाहिँ नि सामग्रीहरू, अब मेसिनरी चिज भयो, आधुनिक उहरू चाहिँ उपलब्ध गराउनु पर्यो। अनि विषयगत कर्मचारी हुनु पर्यो। अनि त्यसलाई चाहिँ दक्ष जनशक्ति भइसकेपछि महानगरको नीति नियमभित्र बसेर काम गर्ने कामहरू गराउँछन्। त्यो जनगुनासो भनेपछि त तपाईँको चाहिँ नि सडक बत्ती, खानेपानी, सरसफाइ यी नै विषय हुन्। अब हाम्रो चाहिँ के हो भने महानगरबाट चाहिँ अहिले के अरे अनलाइन सिस्टममा गयो। अनलाइन सिस्टममा गएपछि सर्भर डाउन हुने, के अरे इन्टरनेटले काम नगर्ने, बिजुली बत्ती नआउँदाखेरिका काम चाहिँ छिटो छरितो हुन सक्दैन। जनताले सोध्छन् कि यिनीहरूले चाहिँ ढिलासुस्ती गरेर हामीलाई चाहिँ हामीसँग चाहिँ कमिसन खान खोज्यो कि घुस खान खोज्यो कि के हो भन्ने चाहिँ जनतामा पर्छ। वास्तवमा त्यो होइन कि सर्भर डाउन र इन्टरनेटको कमजोरी अथवा बिजुलीको कारणले चाहिँ छिटो छरितो काम हुन नसक्दा चाहिँ अलिकति चाहिँ जनताले चाहिँ अलिक गुनासो गर्छन्, हाम्रो कम बेलामा भएन भनेर। जनताको गुनासो एउटा मुख्य त्यही नै हो। यदि हामीले चाहिँ हामीलाई आवश्यक चाहिँ जनशक्ति पायो अनि इक्विपमेन्टहरू अथवा कुनै पनि यो चाहिँ डिजिटल माध्यमबाट चल्ने चाहिँ स्रोत साधन भयो भने त हामीलाई काम गर्न कुनै गाह्रो छैन। हामी मजाले जनताको काम गर्छौँ, जनताको त्यही हो। त्यो त हाम्रो चाहिँ नि के अरे वडालाई चाहिँ 4-5वटा क्षेत्रमा विभाजन गरे हुन्छ। 4जना वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो क्षेत्र हेर्नुहुन्छ। अनि त्यो उहाँहरूले हेरेर उहाँहरूको तहबाट हुने काम उहाँहरूले गर्नुहुन्छ, उहाँहरूबाट नहुने कामहरू चाहिँ उहाँले चाहिँ वडामा ल्याउनुहुन्छ। वडाले गर्न सक्ने काम वडाले गर्छ, वडाले गर्न सक्ने काम चाहिँ हामी महानगरलाई रिफर गर्छौँ। हाम्रो कार्यकालमा त पहिलो चाहिँ ढल, सडक, बत्ती, बिजुलीको पोलहरू मर्मत सम्भार गर्ने, चेन्ज गर्ने कामहरू भयो। अनि हामीले चाहिँ 3वटा पार्क बनाइरहेछौँ अहिले, मैतीदेवीमा, यहाँ ज्ञानेश्वरमा भयो। त्यस्तै हामी भजन घरहरू बनाइरहेछौँ, जस्तै के अरे सामुदायिक भवनहरू बनाइरहेछौँ। अनि मन्दिरहरूलाई चाहिँ यो सांस्कृतिकमय बनाउनको लागि यहाँ नेपाली संस्कृतिमा चाहिँ झल्किने टाइपले चाहिँ मन्दिरहरूको के अरे जीर्णोद्धार गरिरहेछौँ, नयाँ मन्दिरहरू के अरे यो संरचनाहरू निर्माण गरिरहेछौँ। अनि बाटोघाटो फराकिलो गरिरहेछौँ। अनि हरियालीको लागि चाहिँ हामी सार्वजनिक जग्गा, ठाउँ जग्गा अथवा बाटोघाटो चाहिँ वृक्षारोपण कार्यक्रमहरू गरिरहेछौँ। अनि जनताले चाहेको भनेको पानीको समस्या, पानी चाहिँ वडाले समाधान गर्न सक्दैन। वडाले चाहिँ कार्यक्षेत्रमा गएर सहयोग गर्ने, सहकार्य गर्ने गर्छ भने पानी सप्लाई गर्ने त सरकारी निकाय हुन्छ, उहाँबाट चाहिँ आउने हो। अन्य कुरा चाहिँ हामीले यहाँ वडामा आउने कुनै पनि समस्या चाहिँ हामीले हाम्रो क्षेत्रबाट हामीले गर्न सक्ने काम चाहिँ त्यो छिटो छरितो स्वच्छ तरिकाले हुन्छ। वडामा भ्रष्टाचार भनेको चाहिँ यो जुन हल्ला चलेको चाहिँ होइन। यो देशमा यदि भ्रष्टाचार हुन्छ भने राजनीतिक पार्टीहरूबाट हुन्छ। राजनीतिक पार्टीहरू चाहिँ 119वटा छन्, पार्टी छन्।
अनि ती पार्टीहरूका चाहिँ भातृ सङ्गठनको अधिवेशन, पार्टीको अधिवेशन, अनि उनीहरूको विभिन्न काममा चाहिँ सहयोग चाहियो भनेर चाहिँ दुःख दिएको दिएकै गर्छन्। यति हामीलाई त्यो बजेट हामीसँग हुँदैन, यति हामीले उनीहरूलाई त्यो बजेट दिन थाल्यो भने भ्रष्टाचारमा परिन्छ। त्यस कारणले हामीले पहिला त देशमा चाहिँ नि पार्टीहरू थोरै हुनु पर्यो। पार्टीहरूले चाहिँ स्थानीय तह, व्यापारी, ठेकदारहरूलाई चाहिँ आफ्नो पार्टी सञ्चालन गर्न अथवा कार्य सञ्चालनलाई चाहिँ चन्दा असुल गर्नु भएन, काम गर्नु भएन। विभिन्न पार्टीले वडाहरूलाई चाहिँ हाम्रो अधिवेशनलाई पैसा चाहियो भनेर वडा स्थानीय तहमा चाहिँ पत्र आएको आइ हुन्छ, धम्की दिएको त्यही हुन्छ, माग आएको आइ हुन्छ। भ्रष्टाचारी त त्यहाँबाट हुन्छ नि त। यदि त्यस्ता मान्छेहरू आएनन् भने वडामा के भ्रष्टाचारी हुन्छ? यहाँ हामीले आवश्यक इक्विपमेन्ट पायौँ, संरचना पायौँ हाम्रो भनेपछि हामीले नियत कहिले पनि भ्रष्टाचार गर्ने हुँदैन। भ्रष्टाचार कसले गराउँछ भन्दाखेरि भ्रष्टाचार गराउने निकाय चाहिँ त्यो खर्च कसले चाहिँ भन्दाखेरि पार्टीहरू दोषी हुन् भ्रष्टाचारको लागि चाहिँ। गरे भयो भने पार्टीहरूको क्षेत्रबाट विभिन्न कारणबाट चाहिँ नि भ्रष्टाचार गर्न प्रोत्साहित गर्ने काम चाहिँ पार्टीहरूले गरेको हुन्छ। स्थानीय तह जनप्रतिनिधि कर्मचारीहरूले ठाडो रूपमा चाहिँ नि भ्रष्टाचार गर्ने नियत राखेर भ्रष्टाचार गर्दैन। मान्छे विभिन्न मान्छेहरूको विभिन्न विचार हुन्छ, विभिन्न सन्दर्भ के अरे सहुलियतहरू खोज्छन्। दिन नसक्ने सहुलियत दिए भन्दाखेरि हामी दिन सकेनौँ भने त्यहाँ विवाद आउँछ, बाटोघाटो बनाउँदाखेरिको विवाद आउँछ, अनि साँझ सधैँहरूको विवाद आउँछ। अब उहाँहरूले मागेको कुराहरू तत्काल जनप्रतिनिधि हो, तिमीहरू चाहिँ भोट दिएर गएको छ, तिमीहरूले जे भन्यो त्यो काम गर्नुपर्छ भनिराख्यो भने हाम्रो चाहिँ नि योजनाले दिँदैन, बजेटले दिँदैन, नियमले दिँदैन भने त सबै काम गर्न सकिँदैन। जो काम महानगर सरकारले बनाइदिएको नीति नियमभित्र बसेर गर्ने कामहरू हामी जनतासँग चाहिँ सहकार्य, सरसल्लाह, सुझाव लिएर आफूहरू घर दैलो गरेर उहाँहरूले बोलाएको ठाउँमा जाने, वडामा आएका समस्या समाधान गर्नलाई आवश्यक परे स्थानीय वासीहरूसँग सल्लाह माग्ने, उहाँहरूको सुझाव लिने र अब उनीहरू चाहिँ मिलेर काम गर्दाखेरि त कुनै समस्या आउँदैन नि त, समस्या समाधान भइहाल्छ नि।
आज हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा आएर वडा अध्यक्षज्यूसँग कुराकानी गरेका छौँ। उहाँहरूले कसरी सेवा सुविधा प्रदान गर्दै आइराख्नु भएको छ, यहाँका बासिन्दाहरूले मुख्य रूपमा कस्ता जनगुनासोहरू दिँदै आइराख्नु भएको छ र ती जनगुनासोहरूलाई चाहिँ कसरी उपायहरू, समाधानहरू र पहलहरू गर्दै आइराख्नु भएको छ उहाँहरूले बताउनु भएको छ। र साथसाथै सेवाग्राहीहरूले सेवा प्रदान कसरी गरिराख्नु भएको छ, वडावासीहरूलाई कसरी लिइराख्नु भएको छ, यी विषयमा हामीले कुराकानी गरेका छौँ र तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने प्रयास पनि गरेका छौँ। आउँदा दिनहरूमा फेरि पनि विभिन्न वडामा गएर उहाँका जनप्रतिनिधि, वडा अध्यक्ष, सेवाग्राहीहरूसँग कुराकानी गर्नेछौँ र तपाईँहरूलाई देखाउने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल एचडी।